घर जाने बाटो त ध्वस्तै भएछ। उ त घर चाहिँ हाम्रो सेकेन्डको। यसरी पूजा हुन्छ है हाम्रो। बेलौती हन्टिङमा छु, बेलौती हन्टिङ।
यहाँ त यति मिठो छ फेरि।
हेलो एन्ड नमस्ते एभ्रिवान, म सुबिना। अनि बाई the title plus ब्याकग्राउन्डबाट थाहा पाइसक्नुभयो होला, म चाहिँ मेरो प्यारो गाउँ आइसकेको छु। अनि यस्तो हरियालीबाट बिहान बिहान यहाँ बाटो पनि यस्तो अप्ठ्यारो छ कि त्यही भएर यहाँ यस्तो हरियालीबाट स्टार्ट गर्दैछु। टक्क लाएर टिलिक्क परेर घाम पनि लागेको छ। अनि हामी चाहिँ आज माथि गाउँमा जान्छौँ, हाम्रो पुरानो घरमा। अहिलेको चाहिँ यता भइहाल्यो हाम्रो घर। मेरो पहिलाको भिडियोहरू देख्नुभएको नै छ होला हजुरहरूले। गर्दाखेरि आज मौलो पूजा पनि हो, गाउँमा रमाइलो पनि हुन्छ, हाम्रो घरमा पनि पूजा गर्छौँ हामीले। अनि आज घर सफा कार्यक्रम हुँदैछ किनकि भोलि टिका छ। अब उता गौरीहरू अङ्खराहरू धुन बाँकी नै छ, झ्यालहरू पुस्न बाँकी नै छ। अब फुपूहरू पनि आज आउनुहुन्छ होला मेबी। बहिनी र म अनि भाइ आएको हिजो चाहिँ, साइली मम्मी चाहिँ अस्ति नै आउनुभएको थियो। त्यही हो, अब चाहिँ आज म सबै घर सफाएर माथि गाउँको चाहिँ भिडियोहरू गर्नेवाला नै छु। यहाँ बाटो यस्तो छ कि त्यो भएर यहाँ डराइ डराइ यसरी बनाएको छु भिडियो चाहिँ। अनि हाम्रो भट्टाहरू पनि यस्तो राम्रो भएको छ। प्लस यहाँ हाम्रो धानबारी हरियाली बिहान बिहान कस्तो राम्रो देखेको। पारी चाहिँ ल्वाङ गाउँ पर्छ, हजुरले देख्न सक्नु नै हुन्छ। हामी चाहिँ वारिपारी भन्छ कि मान्छेहरूले रिवान भन्ने बित्तिकै खासै थाहा हुँदैन। अनि ल्वाङको ठ्याक्क ल्वाङ गाउँको पारी हो भन्ने भने चाहिँ चिन्नुहुन्छ। गर्दाखेरि ल्वाङ गाउँ पनि एकदमै नजिक छ हाम्रो है। हिमाल पनि हल्का हल्का देखेको छ। अहिले त बादलले छेकिदियो हौ, अलिअलि देखेको थियो अघि, टुप्पो टुप्पो देखेको छ हौ माथि माथि। त्यही अब म घरतिर जान्छु। चिया सिया खान पनि हुन्छ, पूजा पनि गर्नुहुन्छ बाजेले। अब फोटोहरू भिडियोहरू गर्न पनि हुन्छ। हाम्रो सुकुटी पनि हिजो मजाले होइन, यस्तो पानी परेको थियो कि बेलुका हिजो, अनि मैले सुकुटी पनि मजाले हिजो आगोमा बनाएको छु। अब गएर हेर्न पनि हुन्छ हाम्रो सुकुटी। बाबा र मामा गफ।
यो त सबैजना खतम छ।
यहाँ भट्टा पुरा छोड्दै हुनुहुन्छ, हरियो भट्टा। योसँग सुकुटी यस्तो मिठो हुन्छ नि, यमी यमी
यो त फर्स्ट सुकेको हुन्छ, मिठो हुँदैन।
सुकुटी ह्याप्पेनिङ। म चाहिँ हेरेको हेरेँ गएँ म नि अब उहाँ मेरो सुकुटी देखाउन। हिजो यस्तो सुकेछ है मामा, आयो हिजो कस्तो के पानी पऱ्यो अनि बत्ती पनि थिएन। अनि म त मजाले वहीँ अब हल्का अब गाउँमा चाहिँ भिडियो बनाउनै पर्ने भयो। अनि पुरा भिडियो बनाउँदै मजाले सुकुटी मजाले आगोमा उस गर्दै बसेको, आगो लाएर यहाँ दाउराले उस गरेको त एकछिनमै सुक्यो। हाम्रो यता स्टोर कोठा हो कि स्टोर। हाम्रो सुकुटी ह्याप्पेनिङ। यहाँ माथि पनि सुकुटी नै छ, यहाँ नि हेर्न सक्नुहुन्छ। वाउ यमी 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 सुकुटी ह्याप्पेनिङ। हिजो यहाँ बसेर यस्तो धुवामा कस्तो पो भएको थियो म आमा। सुकुटी त मजाले सुकेछ भनौँ न, अब अलिअलि मात्रै सुक्न बाँकी छ यो अगाडिकोहरू। म यहाँ आगो फुक्न पर्ने भयो। अहिले यहाँ फेरि पूजा गर्दाखेरि त्यो डल्लो डल्लो के भन्छ अरे यो कोइला चाहिन्छ नि त, त्यसैले आगो फुक्न पर्ने भयो। आगोमा आगो फुक्छ है गाइजहरू। भएन अलिकति छिया हालिदिनु न है, बरु यो छिया हाल्ने तपाईँको टाउको माथि बोसो हाल्यो भने आइहाल्छ है। थोरै छिया हो कि नै नसोचेको क्या फेरि। छोरी माथि यो माथिको टुक्रा हाल्नु न, बहुत धेरै भयो, यो हाल्नु
म यहाँ लैटो छ है।
ल।
मे तुइ भएको छ भने चाहिँ अझ चिन्टु लाउँछु म अहिले है।
अँ
अलिक
यहाँ बिस्तारै आगो बाल्न पर्ने हुन्छ पूजाको लागि हो कि यो कोइला चाहिन्छ। अनि गाइजहरू मेरो स्ट्यान्ड फेरि भाँच्यो कि ट्राइपड, आमामामा दसैँ लाग्छ कि मलाई सधैँ। पहिलाको दसैँ पनि भाँचेको थियो, अब यसपालि पनि त्यो तलपट्टिको स्ट्यान्डको त्यो हुन्छ नि अलि आँ परेको हो कि त्यो अड्काउने कुरै यति भएर हुन्छ होला। यो भिडियो कहिले आउने हो मेरो, भोलि दसैँको नि गर्नै छ। दुई तिनवटा भिडियो पेन्डिङमा छ मेरो, नरिसाइकन हेरिदिनु होला।
आज पन्ध्र भोलि
रोटी हाल्ने होइन बच्चा,
भोलि पाउँछ
तेला झोम्की भनागा, तिया तिया झोम्की भनागा।
के झौँ
अँ झोम बजार कस्तो मजाले बोधो पुर्नु भएको छ, हामी त अर्की अर्की बोधोमा भयो र। उसायो प्लास्टिक ल पोल्ला जानु। यो के अरे कतिको गर्ने हो बजे आगो?
त्यतिकै।
हो सुकुटी सुकुटी कसले हाल्ने होला? तर चिम्टै छैन, कसरी खानु? यसले खानु पर्ला, बोजूले चिम्टा ल्याइदिनु भनेको। बाबा मलाई चिम्टा ल्याइदिनु न, चिम्टा। वाउ मासु ह्याप्पेनिङ। मेरो चिया पनि छ यहाँ नहान्दै बिर्सेको, ब्ल्याक टी। म कहिले पनि चिया नखाने मान्छे, गाउँ आयो भने अनि अलिकति चिसो ठाउँमा गयो भने चाहिँ खान मन लाग्छ। दुध चिया चाहिँ मलाई त्यति मन पर्दैन, त्यही हो ब्ल्याक टी। बसिँदा छैन, कता गयो उसो?
के गरेर ठिकै छ।
यहाँ छ मासु खानु। हल्का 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 हल्का।
भगवान् मुत्काइ मुत्काउँछ।
ओके म नि त यहाँ बस्छु अब।
बोजूले के नचिनेर बाहिर ल्याएर राखिदिरहेछ
आगो बनाइराख्यो भने अब उता गए पनि भएछ भनेर क्या।
त्यहाँनिर भिडियो कट गर, म छैन यो भिडियोमा।
कोइला धेरै भयो कि बोजू आमाले चिसो ननिकालिकन यसमै बालिदिनु भयो क्या।
चिम्टा के भयो? डरायो?
काट्यो?
टोक्यो?
म त बाहिर अब काट्ने होला नि।
काट्नु त भएन, जानु पर्यो भित्र।
मलाई के थाहा, मलाई
कता गयो उस? वा ऊ छाला होला मम्मी।
छाला रहेछ
के भएको त?
यसमा छालै छ। अनि यसरी न
के
डेन्जर बल्यो।
अब पाक्छ।
हिजो हेर्नु न मैले कत्रो सुकाइदिएको मम्मी। बाजेले सुबिनाको टिकटकले गर्दाखेरि मासु सुक्यो अरे भिडियोले गर्दा अघि उता गएको त। अब अलिकति सुक्न बाँकी छ भने बजेले अहिले पछि फर्काइदिनुहुन्छ कि।
आहा
ल गर्छ, म त गएँ खाएर
आज
कालै भइसक्यो अघि त चिन्ता नभएर।
अहिले भात खानु।
छाला।
मेरो फल ल मम्मी,
मैले छुट्याएँ।
मम्मा रागै आयो अहिले त। हिजो म यहाँ पुगेको थिएँ, यो यहाँमा गएर कतै सुकायो। झम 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 पूजा हुँदैछ हाम्रो पूजा।
तर्साइदियो।
पहिला पालि मैले झारेको है कि भाइले रे? बाजे पहिलाको पालि ए मैले हो मम्मी। त्योभन्दा अगाडि भाइले ए त्यो त माथि उस पूजा पो हो, पूजामा
कोही कोही त बाटो हुन्छ, के गर्छ झार्नु त्यहाँको झऱ्यो।
भित्र।
झरेर नि ढालेर नि आइसक्यो। हिजो त
खोइ खनि ओ सचिन मलाई भनेर आफै सुत्दै बस्यो अघि।
सुतेर मुखै झऱ्यो नि त।
ओ झार्छ क्या बाजे मलाई ठुङ्गिला भाइ म नि हाल्छु नि। ओ ल ल ल ल ल ल
झऱ्यो झऱ्यो झऱ्यो।
सबैलाई
अँ बाजेलाई पर्खेको रहेछ।
बाजेले त हाइदिन हाल्यो हाल्यो नि।
झारेकै झारे भयो।
झऱ्यो।
हाम्रो यसरी पूजा हुन्छ है। जमरा, हाम्रो
पहिला घेराउला काट्ने हो।
जमरा पनि दामी भएछ। यता फेरि पहिला घेरौला काट्छौँ क्या हामीले चाहिँ।
पानी पऱ्यो नि
अब कुखुरा काट्ने टर्न, तर खिच्नु हुँदैन, म खिच्दिनँ गाइजहरू। हाम्रो जमरा पनि कस्तो दामी भयो। यसरी हामीले चाहिँ हाम्रो कुल पितृहरूलाई हाम्रो यसरी हामीले चाहिँ टिका लाएर यसरी गर्छौँ।
त्यो दाउरामा
चामल।
ल है ल, पूजा भयो बल्ल। बज्यामाको आशीर्वाद। के बजेको नाम पनि दुर्गा, अनि टिका लगाइदिनु नि आजको दुर्गा लक्ष्मी बजे आमाले नै।
दुर्गाले लगाइदियो। बाजेलाई भने
ओ बाङ्गो लाउनु भयो? ए तपाईँलाई भाग्यमानी हुन्छ बाङ्गे लगायो भने त।
बा यति राम्रो बा परेको
आमा
त्यत्तिकै भयो नि।
ओ Baba Gurung, hello hello from Nepal through Korea. ओए खै बाबालाई बोलाएको मामालाई
को हो मामा?
होइन कि यता हेरेको मामालाई बोलाएन नि त। यसले के यहाँ ओ ए
भिडियो हो यो? म त है मामासँग
खै मामा अरे के?
बोल्दै थिएँ नि त, अनि मामा होला भन्ठानेर त। अनि
होइन होइन, आज दुर्गा पूजाको दिनमा बजे दुर्गा लक्ष्मी बजेले टिका लगाइदिनु भएछ है। पौडीहरू पनि मजाले सुक्यो, घाम लाग्छ। म चाहिँ हिँडेको माथि पुग्न छ,
साथी पाएन मैले जानु
कोही नि साथी पाएन भने पहिला पालि म एक्लै गएको थिएँ। म गएर आउँछु, बाई बाई। पिम्पल प्याच लगाऊ मैले यहाँ गालामा के टाँसेको भन्नुहुन्छ भने अब जान्छु म। भाइ पनि नजाने रे, मम्मी फेरि यहाँ बिजी हुनुहुन्छ, त्यसैले अब आस्ते आस्ते जान्छु। जाने होस्? हाँ जाने होस्? अनि के निस्किस् त नि म निस्किँदाखेरि हेरेको रे आउँछ कि भनेको त। व्यस्त छ भाइहरू, साथी नै हुन्न क्या, आफ्नो साथीको लागि हुनुभए अहिलेसम्म गइसक्थ्यो। मसँग त बिमारी भयो अरे, केही छैन म एक्लै नै सक्छु। मान्छेहरू पनि हुन्छ गाउँतिर। जान्छु म अब बाटै बाटो। चार्ज पनि छैन हौ राम्रोसँग। मेरो चार्जर फेरि अस्ति मैले कलर लगाएको थिएँ नि त कपालमा, अनि त्यहीँ छोडेँ कि उहाँ फेसियल हाउसमै, उहाँहरूले राखिदिनु भएछ। यहाँ मेरो साथीको लिएर आएको, उसको अलिक ढिलो चार्ज हुँदो रहेछ, त्यसैले बाटै बाटो अब एक्सप्लोर गर्दै हिँड्छु म। यहाँ चाहिँ मौसम लाग्थ्यो पहिला, अहिले त हरायो भनौँ। माथि पिङ पनि थाप्नु भएको छ। पिङ त अब भोलितिर जाने हो, भोलि कि त बेलुकातिर पानी परेन भने। यताबाट चाहिँ अब गाडीको बाटो जान्छ के अरे, म चाहिँ सिँढीको बाटो जाने हो। Let's go. मामा त माथि हुनुहुन्छ, माइला मामा हिजो आउनु भएछ बिहान। म चाहिँ अब सिँढी सिँढी जान्छु। बाटोको बाटो गयो भने चाहिँ यो गाडीको म गयो भने त फेरि लङ पर्छ कि, यत्रो घुम्न पर्छ। सिँढीबाट ठाडै भए पनि छिटो पुगिन्छ नि त। त्यसैले रिबन यसरी लिएको छ हाम्रो यहाँ, हेर्न सक्नुहुन्छ बोर्डमा। ल है साथीभाइहरू, हिँडेको अब सिँढीको बाटो हिँड्नु पर्ने हुन्छ। जुत्ता नि ल्याउन बिर्सेको मैले त, यो जे लाएँ जे लाएर आएँ त्यही लाएर हिँड्दैछु, जानुपर्ने हुन्छ। गाडीहरू झर्दैछ। ए गाइस, म चाहिँ अलि माथि नै आइपुगेँ। अघि मम्मीसँग फोनमा बोल्दै थिएँ, त्यसैले भिडियो गर्न पाएन। यहाँ रातै भइसक्यो, टमाटर भइसक्यो। अब यहाँबाट 20-25 मिनटमा पुग्छु होला, मेरो स्पिड अनुसार 30 नत्र 25-20मा पुग्छु। यस्तो छ है यता चाहिँ चराम गाउँ चाहिँ उता तल हो, म चाहिँ अलिक माथि आइपुगेछु। ऊ तल पुग्न भरे गाडी पाए ठिकै हो, नत्र हिँड्दै आउनुपर्छ। यो स्कुल चाहिँ हाम्रो मम्मीहरू पढ्नु भएको स्कुल यहाँ छ। ऊ तलबाट आएँ म चाहिँ। उफ, मम्मीहरू पहिला पढ्नु भएको स्कुल हो यो चाहिँ। अनि त्यसपछि हाफ कति क्लास 8 हो कि कतिसम्म थियो यहाँ, त्यसपछि तल लाचुक पढ्नुभयो। त्यही हो मेन भनेको के भन्छ अरे, मैले पहिलाको भिडियोमा नि भनेको थिएँ क्या है, अहिले खासै मान्छे छैन भनौँ न गाउँमा, 3 घर मात्रै छ होला मान्छे, 3-4 घर। यही दसैँको बेला अलि रमाइलो हुने हो, मान्छेहरू आउने हो पूजा गर्न त्यो मन्दिरमा, फेरि आजै फर्किहाल्छ। त्यस्तै छ। एकजना दाइले चाहिँ अब यतैतिरको होला, उहाँले चाहिँ भिडियो हाल्नु भएछ मान्छे हराएको गाउँ भनेर। तर त्यसरी चाहिँ नहाल्न पर्ने हो जस्तो लाग्छ मलाई चाहिँ, किनकि हामीलाई त मायै लाग्छ नि त। अब हाम्रो पनि बाध्यताले हो नि त, हामी पनि तल के अरे सर्न परेको झर्न परेको गर्दा माथि गाउँ त आफ्नो जन्मभूमि आफ्नो जन्मेको ठाउँ त कसलाई माया लाग्दैन र है, हामीलाई माया लाग्छ। अब माया मात्रै लाएर पनि त भएन, अब आफ्नो ठाउँमा स्कुटर राख्नु पऱ्यो चाहिँ। यहाँ माथि मन्दिर जानुभयो होला मेबी है। अब धेरै छैन, गाडीको बाटो फेरि यस्तो ध्वस्तै छ कि, त्यसैले ठारै उकालो आएको म चाहिँ। त्यही हो, त्यो दाइले त्यसरी नहाल्न पर्ने भन्ने चाहिँ मलाई लागेको छ, लागेको थियो। मेरो मम्मीले पनि त्यही भन्दै हुनुहुन्थ्यो अघि, एकजनाले यसरी खिचेर हाल्नुभयो रहेछ भनेर। चाहिँ यहाँ माथि आइपुगेँ है। यस्तो एकछिन टिकटकमा लाइभ गएको थिएँ, डर लाग्छ नि त कति पछि आएको त्यो भएर। डर भन्दा नि एउटा यत्तिकै एक्लै सुनसान के हिँड्ने भनेर गीत पनि डाउनलोड गरेको थिएन, that's why. चौतारी आउनु लागिसक्यो, जान्छु म। उहाँ त भिडियो गर्न पनि लाज लाग्छ, मान्छेहरू यति धेरै हुन्छ, अलिअलि गर्छु होला मेबी। माथि बाजा बज्दैछ। अब हाम्रो घर पनि सुरु हुन्छ एकछिनमा, माथि गएर कन्टिन्यू गर्नु पर्ला है। ल यहाँ साधनहरू हेर्न सक्नुहुन्छ, यहाँ माथिबाट जाने हो अब। यता माइला मामा घर सुरु भयो। कस्तो मखा आएको, मक्खी आएको मक्खी। उफ ए आमा, मासु काटेको थाहा पाएर हो क्या यहाँ माखै माखा आयो। Let's go है। बाजा बजेको सुनेर थाहा पाइसक्नु भयो होला, माथि गएर भिडियो गर्छु, म बिल्ला लाग्छ। म चाहिँ माथि आइसकेँ। यस्तो छ मामाहरू यता, हाम्रो मामा घर चाहिँ उहाँ छ गाइजहरू, मामा घर। धेरैको भक्कल मात्रै गर्छ आजकल त, पहिलेदेखि भक्कलै गर्थ्यो है धेरैको त, तर आइहालेँ। लगाइदिन्छु। अलिकति पूजा के अरे टिका लान मिल्छ होला नि है, हालिदिनु सक्यो अरे, तल घर लानु पर्यो। म चाहिँ टिका लाएर तल मामु घर जान आँटेको। मामा म घर जान्छु, तल लाउनु भयो, तल जान्छु के घर, मामा घर। म चाहिँ अब मामा घर जान लागेको। मामा चाहिँ यता हुनुहुन्छ, मामा नि आज पोखरा फर्किनुहुन्छ। म चाहिँ एकछिन मामा घर बसेर जान्छु। उफ गर्मी, रमाइलो भयो माथि चाहिँ, नाचगान भयो नि त, आयो रमाइलो भयो बाजाको तालमा। ल है ल, फाइनली माथि नै आइपुगेँ म। अझै माथि चौतारी जान बाँकी नै छ। अस्ति फुपूहरू आएर यहाँ सफा गर्नुभएको थियो, प्यारी फुपूको घर हेर्न सक्नुहुन्छ। यहाँ माथिबाट पनि जान्छ घर त, तर हामी अलि माथिबाट जान्छौँ झ्याङझ्याङ पला। यो चाहिँ प्यारी फुपूको घर, यो चाहिँ दोकाने बाजेको घर, यता चाहिँ बाजेहरू हुनुहुन्छ होला। मामु घर आइपुगेँ है म, मामु घर कस्तो खुसी लाग्छ कि। ल मामु घर यहाँ चाहिँ एकदम सफा छ कि, मामा आइराख्नुहुन्छ नि त, त्यो भएर। मामा सन्चै हुनुहुन्छ? ए हाम्रो मामा घर यस्तो छ है। विदेशमा हुनुभएको मामाहरू सबै मम्मीहरूले हेर्नुहुन्छ। अब यस्तो राम्रो छ मामा घर चाहिँ। यता अगाडिको चाहिँ भत्काइदियो, त्यो भएर एकदम भङ्ग देखेछ। यताबाट लाचुक हुँदै आयो भने सबभन्दा सुरुमा हाम्रो घर आउँछ मामा घर। माथि गाउँ। म चाहिँ अहिले ड्रेस चेन्ज गरिसकेको छु। अब यहाँ गाउँघरमा आएपछि हल्का फोटोहरू भिडियोहरू त खिच्नै पर्ने हुन्छ रिल्सहरूको लागि भयो नि। अब चाहिँ म हल्का फोटोहरू खिचेर माथि चौतारी भ्याएसम्म जान्छु, अनि त्यसपछि यहाँ हाजीहरूसँग गाडीमा जान्छु होला। ढिलो भएन भने चाहिँ, अब मैले ढिलो गरेँ भने त अब कहाँ कुर्नुहुन्छ त नि, उहाँहरू पनि उहाँ लमजुङ पुग्नुहुने रे। त्यसैले यहाँ मेरो चार्जै नभएर गाइजहरू, यहाँ चार्ज नभएर यहाँ एकछिन मोबाइल चार्ज गरेको, पानी पर्ला जस्तो भएछ। अब यसो फोटोहरू खिच्छु हो। म के गर्नुहुन्छ तपाईँहरू? हातहरू घर निस्किनु, म आउँछु। जुत्ता लाउन हौ, त्यो कपडाहरू हाल्न। मामा जानु भयो। अँ अगाडि कि पछाडि हो त्यो? ए ल पनि अब माथि जान्छु बेल दिदीको म, त्यहाँ मलाई बेलौती लिन आऊ भनेको छ।
माथि जान्छु, चार्ज पनि छैन, एकछिन माथि चार्ज गरेर चौतारी गएर झर्न पर्यो। उहाँ त
खालि सरसफाइलाई मुवाला।
झ्याङ पलाएको छ के अरे, माथि भन्दा नि उता बेली दिदीको घर जान्छु, त्यहाँ गएर।
खाब धिरो खाब धिरो।
बेली दिदी गोपे मेरो त मामा आथे बाथे, त्यहाँ गएर यसो चौतारी गएर फर्किन्छु बजे।
बेली चाहिँ खाब्जा मा ए। अँ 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 गो गो। अँ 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 अँ
राम्रोसँग बस्नु है, बाई बाई।
अँ ल ल चुपेमा हेर।
ल ल ल बज्यो। ल म पनि हिँडेको है साथीभाइहरू। म यहाँ झ्याङकै झ्याङको बाटो अब कपडा पनि त्यस्तै अप्ठ्यारो, माथि गएर चेन्ज गर्नु पर्यो। मामाहरू फेरि घाँस काट्न जाने रे, मलाई बेलौतीहरू के अरे टिपेर राखिदिनु भएको छ अरे। हाम्रो मामु घरमा चाहिँ सबै सुकिगएछ कि। यहीँ माथि उकालो जान्छु अब म। पहिला यही उकालो कति हिँडियो, अलि यही चढ्न धाउ धाउ हाम्रो घर पनि देख्छ कि भन्ने आश छ। सुन्तलै सुन्तला छ, लोभ लाग्छ, के गर्नु, झ्याङै झ्याङ छ। यो माथि चाहिँ होमस्टे हो हाम्रो गाउँको, पहिला खोलेको, अहिले त खासै मान्छे छैन, तर हजुर आयो भने चाहिँ यहाँ गएर स्टे गर्न सक्नुहुन्छ। माथि दिदीकोमा जाँदैछु म चाहिँ, निब्बु आएर अलिकति बेलौतीहरू लिन। अब छ कि छैन भन्ने कुरा हो, यत्रो ब्याग बोकेर आएको छु। आया ल हिँडौँ है हिँडौँ। कान्छा बाजेको घर, हाम्रो घर जाने बाटो त झ्याङै झ्याङ पल्ला छ। माथि जाँदैछु म चाहिँ। के गर्नु, कस्तो दुःख लाग्छ हौ आफ्नो घर हेर्दा। अहिले त तल अब खासै उस छैन नि त, माटोको छैन, अहिले सबै पोखराको जस्तै बनाएको तल। यहाँको घरहरू हेर्दा त यो मुखिया बाजेको घर हो, कस्तो भत्केछ। घर जाने बाटो त ध्वस्तै भएछ। उ त्यो घर चाहिँ हाम्रो सेकेन्डको, उतापट्टिको चाहिँ ठुलो बजेको, यो हाम्रो कान्छी बजेहरूको। हामी चाहिँ माथि जानु लागेको। उता माथिको चाहिँ हाम्रो प्यारो सागर दाईहरूको हो, सोम दाईहरूको। ल है गाउँ त आयो, के गर्नु, यहाँ बस्नै पाउँदैन। यो इसाराहरू फले रहेछ बजेकोमा। गाउँको घरमै हाल्ने हो।
ए ल, म जान्छु तिमीलाई।
हुन्छ हुन्छ। ओ दिदी, दिदी कता हो? ए भुकेको हेर्नु न, कता हो? आया अनि म माइजू बाजे हो। अँ एक्लै हिँडिरहेको भाइ हेर्नु न, जान्छु भन्यो, भरे जाँदा रे लास्टमा एक्लै आएको।
अनि
अनि
साथी पाएन नि।
पोहोर पनि एक्लै आयो, अहिले नि एक्लै आयो।
हो त नि।
अहिले गाडीमा जानेहरूले लैजाने भन्थ्यो, तर म गएन।
ल ल, आउनु है।
मान्छे म त त्यति नै आउन सोचेको थिएँ, कस्तो आयो
त्यही त।
उसले खाएर चराले।
तर खाएको त्यही त।
अलिअलि लगेर जानु पऱ्यो भने म पनि पर्सि फर्किने भए दिदी, काममा छुट्टी छैन।
दिदी पनि आइतबार थियो नि, आइतबार आइतबार थियो।
आइतबार हो मेरो त झन् अब टिकाको भोलिपल्टै हो,
अनि
कहाँ पाउनु, बस्नै पाउँदैन।
धारा धुन है, धारा धुन बाटोमा बाहिर बाहिर
हुन्छ पाक कस्तो मजाले पाकेको रहेछ, ऊ त घाउै घाउ भएछ।
म जान्छु।
यहाँ म चाहिँ बेलौती हन्टिङमा छु, बेलौती हन्टिङ।
यहाँ त यति मिठो छ कि फेरि।
अँ माथि के अरे तल मामा घर नि के अरे रातो फल्थ्यो,
भित्र त फेरि अब बुटै काटेर
छैन अहिले त केही पनि।
रुखै मरेछ त। मैले हिजो दिएको बल्ल त भेटेको फेरि।
यहाँ जति भन्ने नि रहेछ यहाँ त।
केही छैन।
आइहालेँ सपिङ गर्न आएको।
बेलुकी सपिङ गर्न आएको।
अँ त्यो मामा घरमा यसो फोटो सोटो खिच्दै बसेको थियो कि, त्यो चेन्ज हानेको अड्के भएको थियो नि, अड्की आउनु त्यस्तै हो।
हो। अनि
त्यही त हो अहिले त।
भित्र उयो भएको पहिलाको पालि तिमी त्यहीँबाट फर्केको होइन।
अँ त्यही के अरे गेटसम्म गयो अनि फर्क्यो। अरूभन्दा मैले घरको काम नभ्याउने भयो, त्यही हो।
अनि
यता आएर भुल्दै हो।
ल।
हुन त माइ के अरे साइली आमाले गर्नुभयो।
ए काकी आउनुभयो।
अँ हुनुहुन्छ, त्यति भयो हुन्छ होला।
भोलि त ल भोलि टिका रे, अनि दसैँ सिद्धियो, फेरि तिहार पनि पहिलो हप्तै छ।
त्यही त।
पहिलो हप्ता छ, 9-10 गते हो।
अगाडि नै छ कि? अँ त्यतिमै छ क्या हो।
आमा कति छिटो हो। कुशलहरूले भैलो खेलाउँ भन्दै म झ्याउ लाग्यो।
नेपाली खेल्छ कि खेल्दैन त?
म त खै आफ्नो कामले भ्याउन सह बेलुका 10 बजीसम्म हुन्छ नि, खेल्ने राति हो।
अनि
आफ्नो काम पो हेर्नु हेर्नु चरेको।
त माथिमा जाँदो थियो त्यो आँखा बाई त्यस्तरी चढेर
ए आमा नि हेर्दा यत्रो सानो होइन चरेर कोटार्ला भाइ ओइ भन्छ।
झर्दैन अब त।
अँ भयो भयो बा,
त्यो त खाँदैन, तलतिर जान्छ कि झन्।
एक झोला भइसक्यो यहाँ।
ए यहाँतिरको हुन्न, यहाँतिर रहेछ त।
खै यो टुप्पोमा।
अँ।
चौतारी आइपुगेँ। उफ, चौतारी त यस्तो राम्रो छ नि, यस्तो राम्रो छ यहाँदेखिको भ्यू पनि। ऊ लङ्गौ पारी। उफ, म चाहिँ यता एकछिन हल्का भिडियोहरू खिच्न आएको, मामाले चाहिँ ए बाथीले चाहिँ टिप्दिँदै हुनुहुन्छ। गर्मी भयो। चौतारीदेखिको भ्यू है यो चाहिँ। ऊ उहाँ चाहिँ लाचुक भइहाल्यो। यता हाम्रो गाउँ यस्तो छ। यो चौतारीमा चाहिँ हामीले यस्तो नाचगान गर्थ्यौँ हामीले पहिला। यो यस्तो रमाइलो हुन्थ्यो। दोकाने बाजेको यो तलको चाहिँ दोकान थाप्नुहुन्थ्यो, यस्तो रमाइलो हुन्थ्यो नि। अहिले यस्तो हेर्दाखेरि सबै बन्द छ, यस्तो झारहरू सबै पलाएको छ है। अब यस्तो हामीले यो झारहरू सोरेर फेरि गए पनि नि त फेरि अर्कोचोटि आउँदा त्यस्तै हुन्छ। त्यही भएर कहिले कहिले आउनेको अत्तोपत्तै छैन। त्यस्तै हो। म हल्का भिडियोहरू गरेर अनि फर्किन्छु। आनन्दको हावा छ यहाँबाट। चुन्नमु आज गाडी लगेर जानुभयो ह, भोलि आउनुहुन्छ। माथि पानी पर्ला जस्तो भयो, अब त घर जान पर्छ। म त उता किलेमा आएको छु कि बाजे, हो उता किलेमा आएको छु कि म अहिले बाजे बोजूकोमा। अनि ए हुन्छ ल जान्छु, पानी पर्छ अहिले फेरि। जान लाग्यो म चाहिँ, पानी पर्ला जस्तो भयो गाइजहरू। यस्तै हो अब माथि गाउँ आएपछि त झर्न मनै लाग्दैन कि। बाथीले टिपी राखिदिनु भएछ होला, जान्छु म। ल है साथीभाइहरू, म चाहिँ लागेको माथि चौतारी भइहाल्यो। यहाँ हेर्नु न भरिया मेरो, यहाँ भरिया भन्दा नि यहाँ भारी आफै भरिया भयो आज। जान्छु अब, गाडी पाउने उस्तै हो, अब भाग्दै जाने, एकछिनमा आइपुग्छ ओह्रालो त। म त यहाँ र हाम्रो त्यो भलामको डाँडा एउटै लाग्छ, तर त्यो चाहिँ अझै उकालो भन्दा नि ठिकै छ, यो चाहिँ ठाडै उकालो छ क्या हाम्रो रिबान चाहिँ। यहाँ अझै डबल छ कि, 2x छ क्या यहाँ फेरि। आया ल अब हिँड्दाखेरि त के गर्नु, अब डाइरेक्ट घर पुगेर नै इन्ड गर्छु होला, नत्र म अहिले इन्ड गर्छु किनकि भोलि टिकाको भिडियो छुट्टै आउँछ। Thank you so much for watching my video. आजको लागि यति नै। मन परेमा लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यहाँ हाम्रो घर, पुरानो घरलाई बाई बाई गर्दै हजुरहरूलाई नि बाई।